So hello everyone, welcome to new vlog. आप त एकदम सन्चो आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चो आरामै छु। टक्लाएर आज पनि फेरि कलेज जानु लाग्यो होइन। कलेज जानु चाहिँ लाट झ्याउ लाग्छ क्या ठ्याक्क। फेरि आज लास्ट ढिलो, आज नि ढिलो निस्केको छु कि म 20मा निस्किनु पर्ने, आज 55मा निस्केको छु कि होइन। 20मा निस्किनु पर्ने हो नि त खासमा, 7:20मा निस्किनु पर्ने हो म। अनि अब एकैछिन बस्छु एकैछिन बस्छु, के कहाँ बस्ने नि, एकैछिन मोबाइल चलाउँछु एकैछिन मोबाइल चलाउँछु भन्दा भन्दा यत्रो टाइम गइसक्यो त पत्तै नपाइरहने। के गर्ने अब 9 बजी पुग्नुपर्छ, म 7 बजी निस्किन्छु 7:20मा। तर मोबाइलको ठाडोले गर्दा ढिलो गरिदिन्छ खालि। अनि एकैछिन एकैछिन भन्दा भन्दा अनि यत्रो भइसकेको छ कि। त्यहाँपछि झन् यो उकालो बाटो, बिहानको बिहान भनेको चिसो, आफैले पकाएर खानुपर्ने। ओहो, जिन्दगीमा त खराबै खराब भयो कि मेरो त। यो बिहान भनेको जाडो, आफैले पकाएर खानुपर्ने, मोबाइलको ठाडो, यसले क्या मलाई बिगार्ने भनेको। पढ्ने त वातावरणै छैन कि। हिजोको त्यस्तै पढ्छु भनेर किताब कापी निकालेर च्याट्ट लाएर अब एकछिन पढ्छु भनेर खाना खाने के पढ्न थाल्ने त, अलिकति एकैछिन भन्ने नि भनेर मोबाइल चलाउन थालेँ। के कहाँ पढ्ने, 9:30 भइसकेछ अनि सुत्नु परेन, पढ्ने वातावरण मिल्दैन। तर चिसो नि के विधि बढ्यो हो, पुरै अन्न धन्न कुहिरो लागेछ तल झन्, जति माथि आयो उति कुहिरो फाट्छ, घामको मुख देखिन्छ। हाम्रो गाउँमा देखिने होइन त, कोही बेला चाहिँ अचम्म हुन्छ होइन, कोही बेला चाहिँ बिहानै 6 बजे लागिरहन्छ, कहिले चाहिँ 11:30 12 नभइकन मुख देखिन्न। त्यस्तै हो कुरो। सेटल आएर उकालो बोल्न सकिन्न, त्यही भएर अरू रोडतिरै गएर टक्लारमा फाइनली म चाहिँ रोडमा आइसकेको छु होइन। दलमा एउटा समस्या सेयर गर्न चाहन्छु कि होइन। अस्ति एउटा नयाँ ट्र्याक किनेको होइन, ढिलो भइरहेको त्यही माथि कसरी हुन्छ छिटो गर्ने भन्ने प्लान भइरहेको छ आफ्नो। छिटो गर्न खोज्छु होइन, सकिन्न। ढिलो भइरहेको बेला पाइन्टको बाहुलाको त्यो हुन्छ नि, पाइन्ट अड्केर जति बिजोग पनि ठ्याट यस्तो बिजोग पनि होइन। को कसको यस्तो भएको छ कमेन्ट हाल्नु है। ठोकाएर अब चाहिँ भनेको साँच्ची नै पाइन्टको त्यो बाहुला हुन्छ नि, बाहुला अड्किन्छ कि खुट्टामा। ढिलो भइरहेको छिटो गर्न खोज्छु, तान्न खोज्छु, सकिन्न, उल्टै पाइन्ट च्यात्तै लाने डर। अनि टक्क 10 मिनट लाएर खोल्ली टक्क लाएर नि अब चाहिँ म ढिलो भइरहेको 10 बजीको 8:10, एकदम छिटो जानुपर्ने हुन्छ। अब हेरौँ है त, अब म छिटो जान्छु टक्क लाएर। अनि कता कता फाइनली टक्क लाएर म चाहिँ आइपुगिसकेको छु होइन। ठ्याक्क कलेज धेरै होइन कि 500-600 700 मिटर बाँकी होला कि। अब म भनौँ न झिँगटे चोकदेखि होइन यहाँसम्म एउटा साथीहरू भेटेन कि, सब हिँडिरहेको छ कि आफ्नो आफ्नो तालमा। अनि हुन त अझै 5 मिनट बाँकी छ, अब हेरौँ भ्याउँछु होला, 5 मिनटमा पुग्छु पुग्दैन होला, नपुग्यो भने छिर्दिने हो, जे जे हुन्छ हुन्छ होइन। अब टक्लर जाउँ। मतलब मैले चाहिँ एउटा के यो भ्लगमा के हाल्न पाउँदैन भन्दाखेरि क्लासमा भनौँ न, क्लासमा सरले पढाइरहेको अथवा केटाहरू सरसँग जिस्केको यो चाहिँ मैले हाल्न अलिक अप्ठ्यारो लाग्छ कि भिडियो गर्न अप्ठ्यारो लाग्छ। अनि त्यो माथि सिसी क्यामेरा, त्यो माथि मास्टर, मोबाइल अड्किदियो भने त नि सक्यो त नि।
भएर मैले चाहिँ खासै रिस्क लिँदिनँ क्या, बरु त्यो पार्ट चाहिँ हाल्दिनँ होइन, अनि अरू अरू पार्ट हाल्छु। त्यही भएर अनि अहिले अब भ्लगमा चाहिँ त्यही नर्मल लाग्छ कि मलाई, त्यो नि हाल्न पाएको भने कस्तो रमाइलो हुन्छ होला भन्ने हुन्छ। ल अब चाहिँ एकैचोटि छुट्टी भएपछि भेट्छ है त।
यता अब सरले देखाएको मार्ग भिडियो गर्छ
सो फाइनली टक्क लाएर म चाहिँ कलेज सकेर पनि होइन टक्क लाएर यतै आइसकेको छु होइन। किन अब कलेजमा त्यही माथि आज अब सरहरूको फुटबल म्याचहरू, ए मतलब सरी भलिबल म्याचहरू रहेछ, अनि खै गीत के के थियो भन्नुहुन्थ्यो, त्यसैले चाहिँ मैले केही थाहा नै पाएन कि होइन। अनि टक्क लाएर नि अब आज 3 बजेबाट होइन, अनि भोलि 2 बजेबाट सुरु हुन्छ होला भन्नुभएको थियो क्या। अनि त्यहाँबाट भोलि चाहिँ आउनेलाई पढाइदिन्छु, नआउनेलाई चाहिँ नआए नि भयो, मतलब पढाइ खासै हुँदैन, पढाइ दुई तिनवटा पिरियड मात्र हुन्छ। नआए पनि खासै केही भएन, आए भने पनि पढाइदिने भन्ने विचार रहेछ क्या। अन्त अनि भोलिको चाहिँ त्यस्तो अरे। अनि आज चाहिँ लास्ट पिरियड नि पढाइ भएन नि त, किनकि अब हामी निस्केर आइदियो टक्क लाएर लाड भोक लाएर। अनि आज चाहिँ टक्क लाएर चाउमिन हानेर आएको मैले, अति नै भएर कि पैसा चाहिँ तिरेन टक्क लाएर भोलितिर तिरौँला होइन, भोलि कलेज आयो भने भोलि तिरौँला टक्क लाएर। अनि म चाहिँ अदमारै आइसकेको छु नि त। टक्क लाएर त्यो भोक लागेको बेला चाहिँ कि होइन एकदम डेन्जर डेन्जर खतरनाकै भोक लागेको बेला कि एक्लै हिँड्नु पऱ्यो भने त्यो जति पीडा केही हुँदैन कि। बरु होइन साथी नै होस्, दुईजनै भोकै हौँ होइन, भोकै हौँला, तर केही छैन कि भोक लाग्छ जस्तो कुनै फिलै हुँदैन। तर होइन एक्लै भयो भने नि एक्लै मात्र हुनुपर्ने पऱ्यो र त्यसपछि भोक लाग्ने, मेरो जति लामो बाटो हिँड्नुपर्ने, यस्तो गिद्दी हुन्छ नि, बरु त्योभन्दा बरु कलेजै नजाऊँ जस्तो हुन्छ कि मलाई बेला बेला, मलाई त्यस्तै भइरहेको थियो क्या अघि नै। अनि खाजा खाएर आएपछि एकैछिन त खासै अब आधा प्लेट चाउमिन के हुने भने दुई गानी हुँदैन भनौँ न, खास चाहिँ नहुने, यत्रो बाटो हिँड्नुपर्छ, त्यही भएर नि होला कि मतलब खास त नलाग्ने। ठक्ला त्यति खाएर फेरि घरमा बस्यो भने त्यतिले फेरि दिनभरि धान्ने हो कि, धान्न पुग्छ क्या नि त, धान भनौँ न दिन कटाउन सक्छ क्या त्यतिले। तर कलेज हिँड्दाखेरि चाहिँ सकिन्न क्या, किनकि त्यो दिनमा यत्रो लामो बाटो मेरो त पुरै पुछारा पर्छ नि त, टन्नै हिँड्नुपर्छ एक्लै भने त बिजोग रमाइलो हुन्छ कि। यत्रो दुःख पाउनु रहेछ र पो त मैले भनौँ न एससी पास गर्ने बित्तिकै काठमाडौँ जान्छु भन्दाखेरि नमिलेको कि, गोर्खै बस्छु भन्दा पनि नमिलेको कि, यत्रो दुःख पाउनु लेखा रहेछ होइन। त्यही भएर रहेछ मैले चिताएको नपुगेको। मैले त काठमाडौँतिर जान्छु, आफै काम गर्छु, कलेज पढ्छु भनी सोचेको थिएँ कि, अनि बाबुआमाले नदिएपछि के हुँदैन, घरै बस घरै बस रे कि, घरै ल नि त भनेर बस्थेँ। ला मस्त अहिले यत्रो तनाव बोक्नु पऱ्यो कि, यत्रो लामो बाटो हिँड्नु पऱ्यो, आफ्नो पीडा कसैले बुझ्दैन, के भन्ने भने बाबाआमा पनि कुरो बुझ्ने खालको भइदियो नि हुने कि, कुरै नबुझ्ने कि, एकरो भेडो टाइपको के मान्छे नि। त्यही भएर अनि कुकुरको भन्दा बेकार जिन्दगी भोग्नु पऱ्यो क्या, के भन्ने अब चाहिँ टक्क लाएर जानुपर्ने हो नि त होइन। अब टक्क लाएर बाइकवाला नि हाँस्दै हिँड्छ त, मैले भ्लग बनाएको किन नराम्रो भयो कि, थोपडै साइको टाइपको भएर हो कि किन हो, बाइक 220वाला पनि पुरै हाँस्दै गएको त किन हो किन। त्यही भएर मलाई भ्लग बनाउनै मन लाग्दैन कि, कस्तो खुट्टै नटेकियो हो नि खुट्टा, कस्तो गाह्रो गाह्रो। हे कित्थे कित्थे जाएगा, तेरो र मेरो जिन्दगी एउटै हो कि, त अगाडि अगाडि तँलाई म फलो गर्छु, नदौडी नदौडी न, ओइ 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 पक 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 गुरुरु कुद्छ त हौ, नकुद न नकुद, तेरो जस्तो भएन नि त मेरो। भोलि केही छैन, मैले चाहिँ कलेज जाँदिनँ भन्ने सोचेको छु, कलेज गयो भने चाहिँ ल्याएर जाने भनौँ न ट्र्याक त भनेको नि खुट्टा अड्क्या ट्र्याक हो, त्यो ट्र्याक धनी छैन बिजोकमा छ कि। मैले भन्ने मेरो जिन्दगी नै झन्ड भएको कि, झन्ड भएको कि मेरो जिन्दगी नै तनावै तनावमा जिउनु परिरहेको छ। के गर्ने, टक्क टक्क लगाएर मेरो भिडियोलाई हल्का माया गरिदिनु पऱ्यो कि माया पाइएन, भिडियोमा भ्युजै आउन छोड्यो, अलिकति यसो हेरिदिनु गर्नु पऱ्यो कि मेरो भिडियोलाई। टक्क लगाएर सब्सक्राइब हानिदिनु पऱ्यो होइन, लाइक सेयर कमेन्टहरू हान्नु पऱ्यो भिडियोलाई होइन, माया गर्नु पऱ्यो है त। के अब के किन रहेछ भने त मान्छेको रहेछ यार, मैले त कसम बाघै सोचेको थिएँ। अझ मलाई नि यस्तो भनौँ न जङ्गलमा म त बाघ या बाँदरमा एउटा त फिक्स छ भन्ने सोचेको थिएँ, तर ठ्याक्क मान्छे रहेछ कि दाउरा खोज्यो कि के गरेर रहेछ। चलाएर भिडियोलाई टाइम छ भने दुईचोटि तिनचोटिसम्म दोहोऱ्याएर हेर्नु पऱ्यो, लाइक सेयर सब्सक्राइब कमेन्ट हान्नु पऱ्यो। टक्क लगाएर अहिले चाहिँ 4 बजे रहेछ होइन, बजे रहेछ भन्दा नि बज्न लागेको रहेछ, 4 मिनट 5 मिनट बाँकी छ। अनि आज पनि चाँडै नै आइदियो नि त, मतलब पुरै फुल पिरियड पढिएन होइन त। सो टक्क लगाएर म चाहिँ अहिले घर पुग्न लगभग अब यहाँबाट धेरै त छैन कि, लगभग कति भन्दाखेरि यहाँबाट म 10 मिनटमा पुग्छु होइन। अनि म चाहिँ अहिले चाहिँ अगाडिको क्यामेराबाट बनाएको छु कि, किनभने अब पछाडिको गर्दाखेरि चाहिँ ओह्रालोमा पुरै यस्तोसँग भाइब्रेट हुन्छ नि त होइन, भाइब्रेट हुन्छ। अनि त्यही माथि फेरि अब आफ्नो हात यस्तो हुन्छ नि, यसरी भिडियो बनायो भने होइन, यसरी भिडियो बनायो भने अब कुन बेला हात तल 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 सरिसक्यो भने हात गल्दै गल्दै गएको हुन्छ नि त, अनि तल पुगिसक्यो हुन्छ कि कुन बेला पुग्छ पत्तै होइन। अनि त्यो भएर यसरी गऱ्यो भने त ठ्याक्क आफ्नो अनुहार देखिन्छ नि त होइन, अनुहार देखिन्छ। अनि त्यो भएर टक्क लाएर अनि त्यो चाहिँ मैले अगाडिकोबाट गरिदिएको कि। अहिले चाहिँ पुरै गर्मी लागिसक्यो कि, बिहान चाहिँ हल्का चिसो हुन्छ पुरै हाइनेक साइनेक लाएर गयो होइन, बेलुका आउँदा चाहिँ यस्तो डेन्जर हुन्छ कि गर्मीले पुरै त्यो कपडा तातेर कि, कपडा तातेर पुरै यो बडीलाई कि यस्तो किचेको जस्तो लाग्छ कि मलाई चाहिँ। टक्क लाएर अनि देउरेले गर्ने बानी, दाहिनेले म हटाउँदा त कस्तो हात गले गले यस्तो लाग्ने, तर यही ठिक छ होइन। अब चाहिँ टक्क लाएर म घर जान्छु होइन, घरतिर गएर के खाने के गर्ने भन्ने प्लानिङ गर्छु, देखाउँछु भनेको के देखाइरहने त्यो बिजोग देखाउनु भन्दा नदेखाएकै ठिक हो। बरु आजको भ्लगलाई चाहिँ एन्ड गरौँ होइन, एन्ड गरौँ के, एन्ड होइन एन्ड गरौँ टक्क लाएर। अब त्यही हो होइन, भिडियोलाई लाइक गरे गरे नगरे नगरोस्, अब मतलब भएन। च्यानललाई एक ठ्याक भनिदिरहेको कि च्यानललाई सब्सक्राइब दिइहाल्नु पऱ्यो, लाइक कमेन्ट सेयर तपाईँहरूको इच्छा, सब्सक्राइब चाहिँ हान्नै पऱ्यो होइन। भिडियोलाई माया गर्नु पऱ्यो, पुरा भिडियो हेर्नु पऱ्यो होइन। फुर्सद छ, बेरोजगार म जस्तै बेरोजगार हो भन्ने चाहिँ भिडियोलाई 2-3 चोटिसम्म दोहोऱ्याएर हेर्दा नि फरक परेन कि होइन। दोहोऱ्याएर हेर्ने चाहिँ म जस्तै बेरोजगार हुने हो कि, किनकि अब काम छैन अलि हिँडो, म नि बेरोजगारी एकै पढ्न गएको भने मात्र हो, तारिक धान्न गएको जस्तो लाग्छ मलाई।
होइन होला, के हो?
अनि टक्लाएर त्यही होइन, माया गर्नु पऱ्यो भिडियोलाई एकदम खतरा, मलाई सरप्राइज दिनु पऱ्यो लु न बरु झ्याप्प भोलि बिहान उठ्दा त ल 1000 सब्सक्राइबर देखाइरहने कि पागल भएर म त मर्थेँ होला, झुन्ड लगाइदिन्थेँ होला हौ म त। ल यही भोलिको लागि ट्याक्क 1000 सब्सक्राइब गर्नु पऱ्यो है त। 1000 सब्सक्राइब भन्यो भिडियो चाहिँ हेरिदिनु पऱ्यो राम्रोसँग होइन। टक्लाएर आजको भ्लग चाहिँ यति नै हुन्छ। Thank you so much for watching my video. Okay, let's go, bye bye.